नेकपा एमाले योजना खरिद बिक्रीको बजेट नल्याउन मुख्यमन्त्रीलाई सुझाव दिएको छ। सोमबार नेकपा एमाले प्रदेश संसदीय दलका नेता एवं पूर्व मुख्यमन्त्री राजेन्द्रसिंह रावलले मुख्यमन्त्री दीर्घबहादुर सोडारीलाई खरिद बिक्रीको बजेट नल्याउन सुझाव दिएका हुन्। योजना किन्ने र बिक्री गर्नेको बजारमा बिगबिगी देखिएकाले बजेट बनाउँदा जनअपेक्षाको ख्याल गरिनुपर्ने एमालेको तर्क छ। मुख्यमन्त्री सोडारीले बिचौलिया पोस्ने खालको बजेट ल्याए समर्थन गर्न नसकिने एमालेको तर्क छ। सरकारमा बसेर जनपक्षीय काम गर्ने अवस्था नबने प्रदेश सरकार छोड्ने चेतावनी समेत एमाले दिएको हो। सहकर्मी नारायण अवस्थीको एक रिपोर्ट।
नेकपा एकीकृत समाजवादीबाट मुख्यमन्त्री बनेका दीर्घबहादुर सोडारी नेतृत्वको सरकारलाई समर्थन गरेको तर सरकारमा सहभागी नभएको नेकपा एमाले खरिद बिक्रीको बजेट निर्माण नगर्न चेतावनी दिएको हो। योजना किन्ने र बेच्नेहरूको बजार बजारमा बिगबिगी रहेको बताउँदै बिचौलिया पोस्ने बजेट आउन नहुने एमाले स्पष्ट पारेको छ। जनपक्षीय बजेट निर्माण गर्न नेकपा एमाले प्रदेश सरकारको ध्यानाकर्षण गराएको हो। नेकपा एमाले प्रदेश संसदीय दलका नेता एवं पूर्व मुख्यमन्त्री राजेन्द्रसिंह रावल।
योजना किन्ने र बेचुवाहरू जो बजार बजारमा यहाँ बिक्री छ तिनको बजेट होइन, आम जनताको बजेट बन्नुपर्छ, सर्वहारा श्रमजीवी वर्गको बजेट बन्नुपर्छ, गरिब किसानको बजेट बन्नुपर्छ, भिजनरी बजेट बन्नुपर्छ।
बजेट निर्माण गर्दा सरकारले बनाएको मापदण्ड र बजेट निर्माणका आधारहरूको पालना गरिनुपर्ने एमालेको धारणाबारे मुख्यमन्त्री सोडारीलाई लिखित रूपमै अवगत गराइएको नेकपा एमालेको दावी छ। आम सर्वसाधारणको पक्षमा जनमुखी बजेट निर्माण गर्न र कार्यान्वयनमा इमान्दारी हुनुपर्ने एमालेको तर्क छ।
बजेट कार्यान्वयनमा सही विधि सङ्गत होस्, नीति सङ्गत होस्, आम जनताका सरोकारहरू रिफ्लेक्ट हुन्। काले कामी दाईहरूको बजेट बनोस्, साहुकार समुदायको बजेट बनोस्, अरू गाउँमा चाहिँ भएका चाहिँ त्यो गरिब चाहिँ झुपडीको चाहिँ कमलरीहरूको, कुखुरामा बस्ने मान्छेहरूको, तिनीहरूको बजेट बन्न सक्छ कि सक्दैन? उनीहरूको सिप स्किललाई, इन्डिजिनियस स्किललाई चाहिँ प्रमोट गर्ने बजेट बन्छ कि बन्दैन?
नेकपा एमालेका लागि सरकारमा सहभागी हुने कुरा ठूलो नभएको दावी गरिएको छ। नीति तथा कार्यक्रम अनुसार जनपक्षीय बजेट ल्याउन मुख्यमन्त्री असफल भए सरकारलाई दिएको समर्थन नै फिर्ता लिने बताउँदै फेरि एकपटक पूर्व मुख्यमन्त्री एवं नेकपा एमाले दलका नेता रावल।
जुन दिन चाहिँ हामीलाई लाग्छ कि यो कार्यान्वयन गर्नमा बाधा आउँछ, त्यो दिन सरकार छोड्नु। सरकार ठुलो कुरा होइन, सरकारमा भात भान्साका लागि जाने कुरा होइन, जनताका निमित्त काम गर्नका लागि हामी जनताका नौकर हौँ। त्यस कारणले म स्पष्टसँग भन्छु, जुन दिन लाग्यो म त सिधै पार्टी अध्यक्षसँग गएर लिनुहोस्, यो सरकारमा यस कारणले बस्न सकिँदैन भनेर चाहिँ आउँछ।
आइतबार प्रदेश सरकारले प्रदेश सभामा आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम पेश गरेको हो। नीति तथा कार्यक्रम आएसँगै सरकार बजेट तयार गर्न जुटेको छ। तर सत्ता गठबन्धनको मुख्य घटक नेकपा एमाले भने खरिद बिक्रीको बजेट आए समर्थन गर्न नसक्ने चेतावनी दिएको छ। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी।